मेलिफेरा मौरी उच्च पहाडी क्षेत्रमा पालन गर्न मिल्छ कि मिल्दैन? अनि धेरै विज्ञहरूको चाहिँ मत भिन्नता छ, कसैले पाल्न मिल्छ भन्नुभएको छ, कसैले पाल्न मिल्दैन भन्नुभएको छ। यो के हो सर? सर मैले सेराना मौरी पालेको छु, सधैँ भागेर हैरान पार्यो, के गर्ने होला भन्नुभएको छ। सेराना मौरी अथवा खास गरी सेराना मौरीको गोलामा चाहिँ के अरे भाले मौरीहरू चाहिँ एकपटक मात्रै सहवास गरे त्यो भाले मौरी चाहिँ फेरि अर्को पटक चाहिँ आवश्यक नपर्नु पर्ने हो। एउटा गोलामा यदि रानीलाई भाले लागिसक्यो भने त्यो गोलामा भाले नभए पनि हुने हो, तर किन चाहिँ वर्षैभरि भाले देखिन्छ भन्नुभएको छ। तपाईँको गोलामा चाहिँ रोग लाएर धेरै भालेहरू नष्ट भए, गोला जति चाहिँ भाले अन्डाहरू थिए तिनीहरू चाहिँ मरेर नोक्सान भए र अरू बाँकी रहेका प्युपाहरूबाट भाले जन्मनु पर्ने तिनीहरूलाई पनि मौरीले चाहिँ टिपेर फाल्यो अथवा चाहिँ सबै भुइँमा खसाल्यो भनेर चाहिँ प्रश्न सोध्नु भएको छ। सर ट्रेनिङ चाहिएको छ, ट्रेनिङ कहाँ पाइन्छ? यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेरि पनि हामी अर्को नयाँ श्रृङ्खला अर्थात् हाम्रो प्रश्नोत्तर जुन श्रृङ्खलाको यो अर्को सिरिजमा अर्को भागमा यहाँहरूसँग हामी आज महत्त्वपूर्ण क्वेसनहरू, महत्त्वपूर्ण विषयहरू उठान गर्ने गइरहेछौँ र त्यो क्वेसनहरूले मलाई लाग्छ यहाँहरूका धेरै महत्त्वपूर्ण जिज्ञासाहरू पुरा गरेका छन् र हामीले यस्तै यहाँहरूसँग जुन चाहिँ मनमा लागेका प्राविधिक विषयहरू छन् अथवा एकदमै समस्या परेका विषयहरू छन् त्यसलाई समाधान गर्ने हाम्रो कोसिस हुनेछ र यसको लागि चाहिँ तपाईँहरूले हामीलाई साथ सहयोग र फलो गर्दै गर्नुहोला। हामी यो अर्जुन बेस्ट हनीबीको फरक फरक विधामा फरक फरक तरिकाले हाम्रा चाहिँ यस्ता हाम्रा मौरीसँग सम्बन्धित जानकारीहरू यहाँहरूसँग हामीले राख्ने गरेका छौँ। दर्शकवृन्द, तपाईँहरू अब यो हामीलाई पहिलोचोटि हेर्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँका महत्त्वपूर्ण कमेन्टहरू चाहिँ राखिदिनु होला र त्यो महत्त्वपूर्ण कमेन्ट मध्येबाट हामी छानेर तपाईँहरूको पनि हामीले प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। सदाका चाहिँ आज पनि हामीले सकेसम्म धेरै प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछौँ। धेरैभन्दा धेरै श्रोताहरूको जिज्ञासालाई हामीले चाहिँ समेट्ने हाम्रो प्रयास हुनेछ। यद्यपि हामी समय अभावको कारणले तपाईँहरूलाई चाहिँ हामीले आज पनि हामी केही सर्टेन प्रश्नहरू मात्रै हामी लिइरहेछौँ र अत्यन्त धेरै महत्त्वपूर्ण, धेरै पटक सोधिएका, धेरै चाहिँ किसानहरूबाट आएका चाहिँ समस्याहरूलाई मात्रै हामी सम्बोधन गरिरहेछौँ। तपाईँहरूको प्रश्न पनि लामो समय भयो सर मेरो उत्तर दिनुभएको भएन भन्ने चाहिँ हुनसक्छ। तपाईँहरूको प्रश्नको पनि पालो आउँदैछ, तपाईँहरूलाई पनि हामीले वेटिङ गर्नको लागि अर्को अर्को चाहिँ सिरिजमा अर्को भागमा तपाईँहरू चाहिँ हामीलाई प्रतीक्षा गर्नको लागि पनि हामी अनुरोध गर्छौँ। हामीलाई धेरै पहिलेदेखि धेरै क्वेसनहरू चाहिँ साथीहरूको चाहिँ आइरहेछ। यद्यपि सकेसम्म धेरै चाहिँ हामीले समेट्ने कोसिस गरिरहेछौँ, वेट गर्नुहोला। र आजको प्रश्न, पहिलो प्रश्न हामीले लिन गइरहेछौँ। एट वाबुक WABUK भन्ने हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई प्रश्न सोध्नु भएको छ, यो मेलिफेरा मौरी उच्च पहाडी क्षेत्रमा पालन गर्न मिल्छ कि मिल्दैन? अनि धेरै विज्ञहरूको चाहिँ मत भिन्नता छ, कसैले पाल्न मिल्छ भन्नुभएको छ, कसैले पाल्न मिल्दैन भन्नुभएको छ। यो के हो सर, हामीलाई पनि कन्फ्युज भयो भन्नुभएको छ। पक्कै पनि सबैजना कन्फ्युज हुनुभएको छ अथवा कसैले चाहिँ क्लियर भएर पनि अझै क्लियर भइदियो हुन्थ्यो भन्ने पनि यहाँहरूलाई लागेको हुनसक्छ। आज त्यसै जिज्ञासालाई हामी समाधान गर्ने कोसिस गर्नेछौँ। मेलिफेरा पहाडमा पाल्न मिल्छ कि मिल्दैन, पहिले केही यसको विश्लेषण गरौँ। मेलिफेरा भनेको यसको चाहिँ के हुन्छ भने बच्चा हुर्काउनको लागि कम्तीमा पनि 34 डिग्री, 32देखि 34 डिग्री टेम्परेचरमा यसले आफ्नो बच्चा हुर्काउने अथवा त्यहाँभित्रको तापक्रम मेन्टेन गर्ने उसको चाहिँ स्वभाव हुन्छ। अब हामी के बुझौँ भने मौरीले यदि धेरै चिसो ठाउँ छ भने त्यो बराबरको तापक्रम मेन्टेन गर्नको लागि त्यसले बाहिर काम गर्न जानभन्दा त्यसको तापक्रम मेन्टेन गरेर बस्नुपर्ने अवस्था भयो। त्यस कारण चाहिँ उसले बढी काम गर्न सक्रिय रूपमा चाहिँ सक्दैन। त्यस कारणले चाहिँ धेरै जाडो ठाउँमा पनि मौरी पालन गर्न मिल्दैन। त्यस्तै गरी एकदम गर्मी ठाउँ छ भने पनि धेरै गर्मी हुने ठाउँमा उसले चाहिँ आफ्नो बच्चा न्यानो बनाएर अथवा शीतल बनाएर राख्नुको बदला ऊ बाहिर गएर चाहिँ काम गरेर आउन नसक्ने अवस्था भएको हुनाले धेरै गर्मीमा पनि मौरी चाहिँ फैलाउने फस्टाउने हुँदैन। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने नेपाल सरकारले पनि एउटा रिकमेन्ड गरेको चुरे पहाडदेखि माथि उच्च पहाडी भेगहरूको लागि चाहिँ मेलिफेरा भन्दा सेराना जातको मौरी नै उपयुक्त हुन्छ। यो जङ्गलमा भएका जुन अरिङ्गालहरूसँग प्रतिरोधात्मक क्षमता हुन्छ। अरू चाहिँ खास गरी रोगहरू अथवा अरू यो जङ्गली जनावरहरूबाट चाहिँ कमिलाहरू, छेपारो, माउसुली लगायतका चराहरूबाट जोगिने कामको लागि पनि अरूभन्दा मेलिफेराभन्दा सेराना चाहिँ बढी चलाक टाठो भएको हुनाले अलि बढी चाहिँ जोगिने सुरक्षित हुन्छ। त्यसैले त हाम्रो चाहिँ जङ्गलहरूमा अहिले पनि सेराना पर्याप्त मात्रामा पाइन्छ। त्यस कारण सेरेना मौरी रिकमेन्ड गरिएको। तर हामीले चाहिँ भेट्न सक्छौँ जस्तै काठमाडौँको किर्तिपुर अथवा चाहिँ तपाईँको काभ्रेको चाहिँ बनेपाभन्दा हाइटमा चाहिँ तपाईँको त्यो साँगासम्म होइन, यस्तो चाहिँ अब रानीवनको चाहिँ माथि साङ्ला सम्म यो हाइटमासम्म चाहिँ पालन गरेको पनि पाइन्छ, पोखरामा पालन गरेको पाइन्छ, इलामतिर पनि पालन गरेको पाइन्छ, सुर्खेतमा पालन गरेको पाइन्छ। भनेपछि मेलिफेरा चाहिँ त्यसलाई टेम्परेचर मेन्टेन गर्नुपऱ्यो। र मेलिफेराको स्वभाव के हुन्छ भने जति धेरै हामीले माइग्रेसन गर्न सक्यौँ जाडो मौसममा त्यसलाई न्यानो ठाउँतिर लैजाने, अनि बढी गर्मीको सिजनमा चाहिँ हामीले पहाडतिर चाहिँ शीतल ठाउँमा लान सक्यो भने मेलिफेरा पहाडी क्षेत्रमा पनि हुन्छ। तर अब विज्ञहरूको मत चाहिँ किन फरक छ भनेर चाहिँ कसैले भन्नुहुन्छ भने यही हो, यसको चाहिँ कारण छ, तर्क छ। यसलाई हामीले के बुझौँ भने सेरेना मौरी चाहिँ सकेसम्म माइग्रेसन गर्न आवश्यक नपर्न सक्छ, तर मेलिफेरा अनिवार्य रूपमा माइग्रेसन गर्नुपर्छ। यदि तपाईँले माइग्रेसन गर्ने उद्देश्य साथ पाल्नुहुन्छ भने पहाडमा पनि तपाईँले मेलिफेरा पाल्न सक्नुहुन्छ, तर एक दुई घार अथवा 8-10 घार मात्रै राख्छु भन्दा माइग्रेसन गर्ने उद्देश्य छैन भने पहाडमा नपाल्नको लागि हामीले पनि हाम्रो प्राविधिक हिसाबले चाहिँ त्यो यहाँहरूलाई चाहिँ सुझाव दिन्छौँ। अर्का हाम्रा दर्शक, हाम्रा सब्सक्राइबर, हाम्रा किसान हुनुहुन्छ सुशील गुरुङजीले सोध्नु भएको छ, सर मैले सेरेना मौरी पालेको छु, सधैँ भागेर हैरान पार्यो, के गर्ने होला भन्नुभएको छ। उहाँको सेरेना मौरी धेरै भाग्यो रे। भाग्ने चाहिँ कारणहरू के छ भने मौरी आफैमा पनि एउटा एकै ठाउँ मात्रै मन नपराएर ऊ फरक फरक ठाउँमा जान्छ। उसको प्राकृतिक बास चाहिँ अनुकूल भएन भने त्यो चाहिँ पक्कै पनि त्यो ठाउँ छाडेर जान्छ। सेरेना मौरी पनि मेलिफेराको तुलनामा अलिक बढी भाग्ने स्वभावको हुन्छ। पहाडी क्षेत्रमा रहने सेरेना मौरीलाई यदि खानाको अभाव भयो भने अथवा रोगले दुःख दियो भने अथवा त्यहाँ चाहिँ कुनै खालको चाहिँ डिस्टर्बेन्सहरू छ भने त्यो मौरी चाहिँ भाग्ने स्वभावको हुन्छ एउटा। अर्को चाहिँ त्यसको आमा अथवा त्यसको वंश पनि कुनै कुनै अत्यन्त धेरै चाहिँ भाग्ने स्वभावका हुन्छन्। त्यसले गर्दाखेरि हामी अत्यन्त धेरै भाग्ने स्वभावका मौरीहरू छन् भने त्यसलाई भन्दा नभाग्ने स्वभावका मौरीहरूको आमाको चाहिँ सन्तानहरू हामीले राख्ने। दोस्रोमा खानाको अभाव छ भने खाना पर्याप्त चाहिँ खाना दिने अथवा अरू कुनै डिस्टर्बेन्स छ भने त्यो डिस्टर्बेन्सबाट हटाउने र रोग लागेको छ भने रोग नियन्त्रण गर्ने उपाय गर्यो भने मौरी भाग्ने सम्भावना कम हुन्छ। किनभने यो घरपालुवा मौरी हो, यसले चाहिँ सकेसम्म यसलाई पनि हामीले उचित व्यवस्थापन गर्यो भने यसले पनि त्यही खालको खुसी मान्छ र त्यो भागेर जाने सम्भावना कम हुन्छ। फुर्बा साङ्गे शेर्पा सङ्खुवासभाबाट सोध्नु भएको छ। उहाँ हाम्रो चाहिँ धेरै पहिलेदेखि पुरानो चाहिँ हाम्रो किसान हो। उहाँसँग हाम्रो अनेक हिसाबले चाहिँ सहकार्य पनि भइरहेछ। उहाँलाई ट्रेनिङहरू पनि उहाँले चाहिँ लिन कोसिस गरिराख्नु भएको छ। उहाँको प्रश्न छ, यो सेरेना मौरी अथवा खास गरी सेरेना मौरीको गोलामा चाहिँ के अरे भाले मौरीहरू चाहिँ एकपटक मात्रै सहवास गरे त्यो भाले मौरी चाहिँ फेरि अर्को पटक चाहिँ आवश्यक नपर्नु पर्ने हो। एउटा गोलामा यदि रानीलाई भाले लागिसक्यो भने त्यो गोलामा भाले नभए पनि हुने हो, तर किन चाहिँ वर्षभरि भाले देखिन्छ भन्नुभएको छ। अर्थात् छोटकरीमा उहाँले एउटा गोलामा एकपटक भाले रानी सफल भइसकेपछि भाले नरहनु पर्ने हो, किन रहन्छ वर्षभरि भन्नुभएको छ। पक्कै पनि शेर्पाजी, तपाईँले यो आफ्नो एपियरीमा त्यहाँ विभिन्न खालका चाहिँ मौरी, रानी मौरीहरू त्यहाँ हुन सक्छन्। रानी मौरी यदि चाहिँ बुढो भयो भने पनि उनीहरूले अर्को रानी तयार गर्नको लागि भाले तयार गरिरहेका हुन्छन्। एउटा त अर्को चाहिँ रानी मौरी नै बुढो भयो र उसले पारेका अन्डाहरू अब चाहिँ जुन म्याटिङ गएर भाले लाएर आएको चाहिँ अन्डा नभएर इनफर्टिलाइज एगबाट जन्मिएको चाहिँ अन्डाबाट भाले जन्मिन्छ। त्यसकारण चाहिँ रानी जब बुढो हुँदै जान्छ उसमा भएको स्पर्मको मात्रा चाहिँ घटेपछि के हुन्छ भने अब त्यसपछि चाहिँ जन्माउने अन्डा चाहिँ रानी मौरीले जन्माउने अन्डा भाले हुन्छ। यो तपाईँहरूले कतिको बुझ्नुभयो। अझ चाहिँ क्लियरली के हो भने रानी बुढो भयो भने अर्को रानी तयार गर्नको लागि पनि त्यहाँ भालेको सङ्ख्या बढेको हुन्छ। दोस्रो चाहिँ रानी बुढो भयो, कमजोर भयो भने पनि त्यसले भाले अन्डा पारेको हुन्छ। त्यसबाट चाहिँ हामीले भाले वर्षभरि देख्न सक्छौँ। सामान्यतया राम्रो कुमारी रानी सक्सेस भएको छ, सफल भएको छ भने त्यो गोलाले चाहिँ राम्रो रानी छ भने अरू भालेहरू तयार गर्दैन। अन्जु देवानजीले दार्जिलिङबाट सोध्नु भएको छ, आलुबारी, दार्जिलिङको आलुबारीबाट। अन्जुजी, तपाईँ धेरै टाढाबाट हामीलाई चाहिँ सम्झिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। तपाईँको गोलामा चाहिँ रोग लाएर धेरै भालेहरू नष्ट भए, गोला जति चाहिँ भाले अन्डाहरू थिए तिनीहरू चाहिँ मरेर नोक्सान भए र अरू बाँकी रहेका प्युपाहरूबाट भाले जन्मिनु पर्ने तिनीहरूलाई पनि मौरीले चाहिँ टिपेर फाल्यो अथवा चाहिँ सबै भुइँमा खसाल्यो भनेर चाहिँ प्रश्न सोध्नु भएको छ। वास्तवमा यो भाले मौरी एउटा कुनै गोलामा छ भने त्यसमा बढीभन्दा बढी रोगले आक्रमण गर्छ र रोगले जुन चाहिँ लार्भाहरू अथवा चाहिँ बच्चाहरूलाई चाहिँ आक्रमण गर्यो त्यसलाई चाहिँ पहिले मौरीले चाहिँ त्यहाँबाट टिपेर फाल्छ। अब तपाईँको मौरीको गोलामा पनि के हुनसक्छ भने पहिले भएका भालेहरू चाहिँ उनीहरूको उमेर पुग्यो अनि नयाँ रानी थियो, त्यो भएपछि चाहिँ यिनीहरू चाहिँ क्रमशः घट्दै गए, मौरीलाई चाहिँ भालेले खान दिँदैन, भाले मौरीलाई कर्मीले खान दिँदैन, त्यस कारण चाहिँ तिनीहरू सकिसके होलान्। तर रानी मौरी चाहिँ त्यहाँ छ, उसले पारेको अन्डाहरू चाहिँ क्रमशः भाले नै अन्डा भए पनि पछि चाहिँ रोगी निस्क्यो भने तिनीहरूलाई फाल्ने काम स्वाभाविक हुन्छ। यसको लागि चाहिँ के गर्नु होला भने तपाईँले रोगको उपचार गर्नु पर्यो अनि नयाँ रानी फेर्नु पर्यो र भालेहरू पर्याप्त त्यस्तो भालेहरू चाहिएको आवश्यकता छ भने हामीले स्वस्थ गोलामा बाउ गोला निर्माण गर्ने एउटा हाम्रो प्रक्रिया छ। हामीले चाहिँ हाम्रो युट्युबमा त्यो राखिरहेछौँ। तपाईँहरूले त्यहाँ गएर चाहिँ हाम्रो दिएको कमेन्ट बक्समा चाहिँ हाम्रो लिङ्कमा गएर सब्सक्राइब गर्नुहोला अथवा त्यहाँ लिङ्कमा गएर तपाईँहरू क्लिक गरेर हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र त्यसबाट पनि तपाईँहरूले कसरी यो रोगको उपचार गर्ने, भाले मौरीको अथवा बाउ गोला कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। अत्यन्त महत्त्वपूर्ण क्वेसन छ यो, किनभने भाले एउटा गोलाको लागि आवश्यक छ, तर हामीलाई अनुकूल भाले चाहिँ पर्याप्त रूपमा पाइन सकेन भने त्यो चाहिँ पछि अरू जेनेरेसनको लागि चाहिँ हामीलाई समस्या पर्न सक्छ। त्यस कारण चाहिँ यो जरुरी छ। र तपाईँहरू चाहिँ मुख्यतः मैले तपाईँहरूको क्वेसन अनुसार के लाग्यो भने तपाईँको गोलामा रोग लागेको छ, रोगको उपचार गर्नुहोला, यही नै तपाईँहरूलाई सुझाव दिन चाहन्छु। यसरी तपाईँहरूले हाम्रो अब अन्तिम एउटा प्रश्न छ। त्यो प्रश्नभन्दा अगाडि तपाईँहरूले हामीलाई यति बेलासम्म हेर्नु भएको छ, यसको लागि चाहिँ धन्यवाद। र तपाईँहरूले आफूलाई मनमा लागेको कुराहरू महत्त्वपूर्ण क्वेसनहरू हुन सक्छन्, तपाईँहरूले यो एउटै विषय नभएर विविध विषयमा चाहिँ हुनसक्छ, त्यो कमेन्टमा लेखिदिनु भयो भने त्यसबाट महत्त्वपूर्ण विषयहरूलाई हामीले चाहिँ समेटेर स्क्रिनिङ गर्छौँ र त्यसमध्येबाट महत्त्वपूर्ण क्वेसनलाई हाम्रो प्राथमिकता रहन्छ, त्यसलाई हामीले जवाफ दिने कोसिस गर्नेछौँ। तपाईँहरूले पनि यस्ता अरू साथीहरूमा चाहिँ धेरैमा चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला। फेरि पनि म अनुरोध गर्छु। अब अन्तिम तपाईँको प्रश्न लिनुभन्दा अगाडि तपाईँहरूले कहाँबाट हेर्नु भएको छ र तपाईँको प्रश्न कहाँबाट हो त्यो आफूले चाहिँ लेखिदिनु होला। म फलानु ठाउँबाट बोल्दैछु र यहाँबाट मेरो प्रश्न सोध्दैछु भनेर यति जानकारी गराउनु होला। आजको एउटा महत्त्वपूर्ण र अत्यन्त आवश्यक प्रश्न छ, पनौतीबाट हाम्रो रामशरणजीले चाहिँ सोध्नु भएको छ। रामशरणजीको प्रश्न छ, सर ट्रेनिङ चाहिएको छ, ट्रेनिङ कहाँ पाइन्छ? हो, तपाईँलाई चाहिँ मौरी को आधारभूत ट्रेनिङको कुरा अथवा रानी बनाउने ट्रेनिङको कुरा अथवा घार बनाउने ट्रेनिङको कुरा, एडभान्स लेभलको ट्रेनिङको कुरा तपाईँहरूलाई आवश्यक परेको हुनसक्छ। मौरी पाल्ने नयाँ व्यवसाय हुनुहुन्छ भने आधारभूत मौरी पालन ट्रेनिङ चाहिन्छ। अलिकति त्यसबाट चाहिँ तपाईँहरू अपग्रेड भइसक्नु भएको छ भने रानी बनाउने ट्रेनिङहरू चाहिन सक्छ। अझ तपाईँहरूलाई एडभान्स लेभलको चाहिन्छ भने तपाईँहरूले चाहिँ मौरी र मौरीका अन्य उत्पादनहरू कसरी व्यवस्थापन, प्रशोधन, प्याकेजिङ गर्ने लगायतका चाहिँ हाम्रा एडभान्स लेभलको ट्रेनिङ हुनसक्छ। र तपाईँहरूले घार उद्योग सञ्चालन गर्न चाहनु भएको छ अथवा आफै फर्निचर सञ्चालन गरिराख्नु भएको छ, घार बनाउन खोज्नु भएको छ भने तपाईँहरूले घार बनाउने ट्रेनिङ पनि आवश्यक पर्न सक्छ। यी सबै ट्रेनिङको लागि हाम्रो यो अर्जुन बेस्ट हनीबीले टाइम टाइममा हामीले चाहिँ ट्रेनिङको अर्गनाइज गर्ने गर्छौँ र तपाईँहरूले चाहिँ आफूले हाम्रो वेबसाइटमा गएर हाम्रो ट्रेनिङको फर्म त्यहाँ फिलअप गर्नुहोला र तपाईँलाई चाहिँ कुन चाहिँ ट्रेनिङ आवश्यक छ त्यो ट्रेनिङमा तपाईँहरूको फर्म फिलअप भइसकेपछि हामीले त्यही अनुसारको चाहिँ तपाईँहरूलाई पछि हाम्रो ट्रेनिङ हुँदाखेरि कल गर्नेछौँ। र हाम्रा नियमित खास गरी आधारभूत ट्रेनिङ, रानी मौरी बनाउने ट्रेनिङ अथवा एडभान्स लेभलको अनि घार बनाउने ट्रेनिङहरू नियमित चलिरहेका हुन्छन्। हामीले कोटा अनुसार चाहिँ तपाईँहरूलाई आवश्यकता अनुसार चाहिँ हामीले कुन ठाउँमा ट्रेनिङ गराउँदैछौँ त्यही नजिक पेरिफेरी पारेर हामीले तपाईँहरूलाई बोलाउने अथवा जानकारी गराएर सहभागी गराउने कोसिस गर्नेछौँ। यसरी तपाईँहरूको ट्रेनिङको अथवा प्राविधिक ज्ञानको बारेमा चाहिँ थप जानकारी चाहियो भने हाम्रो arjunbesthoneybee.com हाम्रो वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूलाई आफ्ना प्राविधिक कुराहरूको हरेक सेवाहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
अन्तमा तपाईँहरूले हाम्रो युट्युब यो धेरै पहिलेदेखि मन पराउनु भएको छ। तपाईँहरूलाई हामीले प्राविधिक रूपमा धेरै कुराहरू सहयोग पनि गर्दै गरिरहेछौँ। तपाईँहरूले चाहिने हरेक सामानहरू हाम्रो देशभरि हाम्रो होम डेलिभरीको अत्यन्त विश्वसनीय भरपर्दो तरिकाले हामीले डेलिभरी गरिरहेछौँ। विगत 20 वर्षदेखि हाम्रो यो मौरी पालन क्षेत्रको लामो अनुभव छ, जसले गर्दाखेरि हामीले तपाईँहरूलाई जे जस्तो सामान भन्नुभएको छ हामीले भनेअनुसारकै सामानहरू तपाईँहरूसँग पुर्याउने व्यवस्था गरेका हुन्छौँ। हुनसक्छ तपाईँहरूलाई कहिलेकाहीँ हाम्रो डेलिभरीको क्रममा एक दुई दिन अगाडि पछाडि अथवा तपाईँले भनेको टाइममा बर्खाको बेला होला अथवा कहिलेकाहीँ चाहिँ ढिलो चाँडो हुनसक्छ, तर तपाईँहरूको सामान सुरक्षित तरिकाले एकदमै तपाईँहरूले अग्रिम भुक्तानी गरेर भनेको चिजहरू हामीले समयमा पुर्याइदिएका छौँ र ढुक्क भएर तपाईँहरूले आफूलाई चाहिँ सामान अर्डर गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ ओहो भोलि चाहिँ हामीले सामान पाउने हो कि होइन, सामान कस्तो पाउने हो, पैसा त पहिले बुझाइसकियो, त्यसकारण चाहिँ के हो भनेर चाहिँ तपाईँहरू एकदमै निसन्देह तपाईँहरूले सङ्कोच नमानिकन अर्डर गर्न सक्नुहुन्छ। हामीले चाहिँ एकदमै हामी लामो समयको एउटा अनुभव, हाम्रो चाहिँ एउटा व्यावसायिक विश्वसनीयता, आधिकारिक कम्पनी, यी सारा हाम्रो चाहिँ भएको हुनाले यसमा हामीले तलमाथि अथवा यसमा चाहिँ अरू कुनै अविश्वासिलो काम गर्ने अवस्था छैन। त्यसकारण तपाईँहरू चाहिँ हाम्रो सहकार्य खास गरी मौरी पालन क्षेत्रमा हामीले देशभरिका धेरै किसानलाई चाहिँ व्यावसायिक बनाउने हाम्रो अभियान हो। हामीले चाहिँ सधैँ पैसैभन्दा पनि हामीले सेवाको रूपमा पनि हामी अगाडि बढाइरहेछौँ। तपाईँहरूलाई धेरैले सोध्नुहुन्छ, मलाई चाहिँ यति धेरै चाहिँ प्रश्नहरू आउँछन् फोनमा, चाहिँ तपाईँका धेरै क्वेसनहरू चाहिँ मलाई फोनबाटै मैले सल्भ पनि गरिदिएको छु, तर त्यो सम्भव नभएपछि हामीले Q&A session चाहिँ हामीले सुरु गरेका हौँ। यस्तै यस्तै हाम्रा चाहिँ तपाईँहरूका धेरै जिज्ञासाहरू हामीले चाहिँ अब हप्ता हप्तामा चाहिँ राख्ने र हरेक शनिबार बिहान 8 बजे तपाईँहरूलाई हामीलाई वेट गरेर बस्नुहोला। तपाईँहरूको प्रश्न आयो कि त्यहाँ चाहिँ तपाईँहरूको सम्बोधन भयो कि तपाईँहरूले पक्कै पनि प्रतीक्षा गर्नुहोला। हाम्रो यो यात्रा निरन्तर रहनेछ। तपाईँ हाम्रो सहकार्य हामी एकदम वर्षौँ वर्ष चाहिँ जानेछ। यही नै यहाँहरू हाम्रो चाहिँ एउटा सहकारीको एउटा मजबुत चाहिँ एउटा सम्बन्ध हुनेछ। यति भन्दै यति बेलासम्म तपाईँहरूले हामीलाई भिडियो हेर्नुभयो, फेरि पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्ने कुरामा नछुटाउनु होला भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।